नमस्कार, म नारायण सापकोटा। आज नेप्से र इन्भेस्टमेन्ट सेक्टरको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। नेप्से अहिले अलिकति बुलिस भनौँ न साइडवेपछि अलिकति बुलिस देखिएर 2657मा छ भने यो इन्भेस्टमेन्ट सेक्टर चाहिँ 31.74%ले बढेर अहिले 104 अङ्कमा छ। अब यो सेक्टरका कम्पनीहरूको कति बुलिस छ, कति बेरिस छ, यसको म चार्ट प्रस्तुत गर्न गइरहेको छु। खास गरेर एमएसिडी, आरएसआई र बोलिन्जर ब्यान्ड तिनटै लगाएर यसको चार्ट हेरौँ। यो सिएचडिसीबाट जाउँ। यो सिएचडिसी, यो सिडिबी होल्डिङ लिमिटेड चाहिँ यो डेली क्यान्डलमा अप्पर बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसेको छ। भोल्युम एकदमै तल थियो, अलिकति सुधार भएको देखिन्छ। आरएसआई 66 छ, हाई हाई बनाउँदै गएको छ। अनि यो एमएसिडीको निलो रेखा बुलिस पोजिसनमा छ र यो हिस्टोग्राम बुलिसबाट अलिकति बुलिसनेस घटेको देखाउँछ हिस्टोग्रामले चाहिँ डेली चार्टमा। अब विकली चार्टमा नि यो अप्पर ब्यान्डमा गएर बस्नु, छोएर बस्नु, एउटा अनडिसाइडेड क्यान्डल बनेको छ। अप्पर ब्यान्डमा जब बस्न थाल्छ क्यान्डल, यस्तो बुलिस हुन्छ। त्यसपछि 64 69 छ विकलीमा पनि आरएसआई। एमएसिडीको रेखा चाहिँ क्रस गरेर तलतिर आएको, फेरि यो कलेजीलाई क्रस गरिसकेको छैन विकलीमा। अनि हिस्टोग्राम पनि यो ग्रिन भयो भने राम्रो बुलिस हुन्छ, ग्रिन भनेको छैन, बेरिसनेस घटेको देखाउँछ सिइडिबी अर्थात् यसको सिएचडिसीको। त्यस्तै अब अर्को कम्पनी सिआइटी नि यो डेली चार्टमा यो मिड ब्यान्डमा बसेको छ। भोल्युम त्यस्तो खास परिवर्तन छैन। आरएसआई 44 छ, यो बुलिस जोनमा छैन। एमएसिडीको रेखा पनि त्यही अब राम्रो बुलिस जोन भनेको यो निलो माथि हुनुपर्छ कलेजभन्दा यस्तो माथि, र हिस्टोग्राम यस्तो ग्रिन हुनुपर्छ। यो अहिले भनौँ न ग्रिनबाट व्हाइट ग्रिन भनेपछि बुलिसनेस घटेको, अर्थात् यो साइड वेमा रहेको देखिन्छ र एमएसिडीको रेखाले पनि यसलाई डेलीमा सिआइटीलाई बुलिस देखाउँदैन। अब विकलीमा अब मिड ब्यान्डभन्दा तल छ, भोल्युम घट्दै आएको छ। आरएसआई 47 98 छ, बुलिस पोजिसनमा छैन। एमएसिडीको रेखाले पनि बुलिस पोजिसन देखाउँदैन र हिस्टोग्रामले पनि बुलिस पोजिसन देखाउँदैन। अब त्यसपछि अर्को इएनएलको प्राइस अहिले 1192 छ। यसको इएनएलको चार्ट हेरौँ। इएनएल इमर्जिङ नेपाल लिमिटेड, यसको डेलीमा हेर्दाखेरि यो मिड ब्यान्डलाई छोएर बसेको छ। मिड ब्यान्डलाई हामीले सामान्य बुलिस मान्छौँ। भोल्युम अघिल्लो दिन पनि खास परिवर्तन छैन भन्ने हुन्छ, तर एक दिनसँग तुलना गर्दा चाहिँ घटेको छ। आरएसआई पनि बुलिस जोनमा छैन, 46 63 छ र हिस्टोग्राम पनि बुलिस देखाउँदैन र यो एमएसिडीको रेखा पनि बुलिस देखिँदैन डेली चार्टमा। विकलीमा मिड ब्यान्डमा बसेको छ बोलिन्जर ब्यान्डको यसको प्राइस र यो भोल्युम अलिकति सुधार भएको देखिन्छ, भोल्युममा सुधार भएको छ। 52 छ आरएसआई, यो पनि बुलिस पोजिसनमा होइन। एमएसिडीको रेखाले पनि क्रस गरेर जुन निलो तलतिर छ कलेजीभन्दा त्यसले बुलिस देखाउँदैन र हिस्टोग्रामले पनि बुलिस देखाउँदैन, रातो छ, बेरिस नै छ। अब पछि हाथवे जुन 1415 छ यसको सेयर प्राइस अहिले प्रति सेयर मूल्यले। हाथवेको हेरौँ, एचएटिएचओ हाथवे यो डेली चार्टमा हेर्दाखेरि अप्पर ब्यान्डमा गएर बसेको छ। अब बुलिस भने राम्रो बुलिस चाहिँ अप्पर ब्यान्डमा यसरी जान्छ। अब अहिले यो भनौँ न अलिकति करेक्सन भएर साइड वेमा बसेको छ यसको प्राइस। भोल्युम यो 1 2 3 4 5 6 दिनदेखि अलिकति सुधार भएको छ। आरएसआई पनि 60 पुगेको छ भन्दा यो बुलिस जोनमा छ आरएसआई। हिस्टोग्रामले पनि ग्रिन देखाउँछ, त्यति स्ट्रङ बुलिस नभए पनि ग्रिन भन्नु भनेको बुलिस नै हो। र यहाँ एमएसिडीको रेखा चाहिँ क्रस गरेर यत्रो मासतिर आएको छ, तर यो अलि त्यस्तो स्ट्रङ बुलिस त देखिएको छैन, तर पनि यसको इन्डिकेटरहरूले यसलाई डेली चार्टमा अथवा यसलाई बुलिस देखाउँछ। विकली चार्टमा मिड ब्यान्डभन्दा माथि बसेको छ, यो सामान्य बुलिस हुन्छ र भोल्युम पनि 2 हप्तादेखि बढेको छ। आरएसआई पनि विकलीमा पनि 59 पुगेको छ र एमएसिडीको रेखा चाहिँ यो कलेजीभन्दा तल छ निलो, त्यस कारण यसले बुलिस देखाउँदैन। हिस्टोग्राम पनि रातोबाट व्हाइट रेडमा आएको छ भनेपछि ग्रिनमा टर्न भएको छैन, बुलिस देखाउँदैन विकलीमा। अब हातपछि अर्को कम्पनी एचआइडिसिएल 249 रुपियाँ सेयर प्राइस छ। एचआइडिसिएलको चार्ट हेरौँ। यसको डेली चार्टमा यो मिड ब्यान्डमा अप्पर ब्यान्डलाई छोएर फेरि मिड ब्यान्डलाई सपोर्ट बनाएको देखिन्छ। क्यान्डल ग्रिन क्यान्डल बनेको छ, तर अघिल्लो क्यान्डललाई भन्दा माथि गएको छैन अघिल्लो दिनको भन्दा। भोल्युममा खास भनौँ 4 दिन 5 दिन अगाडिकोमा भन्दा चाहिँ अलिक यो 5 दिनदेखि अलिकति भोल्युम सुधार भएको छ। आरएसआई पनि अब यो हाई राईको यहाँदेखि हाई राई बनाउँदै गएको छ। यो पनि अब भनौँ न भी बन्न खोजेको छ। 54 65 छ, 60 पुगेपछि चाहिँ ठिकै बुलिस, राम्रै बुलिस मान्न सकिन्छ आरएसआई। अनि हिस्टोग्राम यो ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ भनेको अब बुलिसनेस घटेको देखाउँछ यसले चाहिँ। अनि एमएसिडीको रेखालाई पनि निलो रेखा मास्तिर छ र यसले सामान्य बुलिस पोजिसन देखाउँछ एचआइडिसिएल। अब त्यसपछि विकली चार्टमा हेर्दा मिड ब्यान्डभन्दा तल बस्यो यसको प्राइस। अनि भोल्युम चाहिँ अब यो यहाँ चाहिँ अलिकति बढेको थियो, त्यसपछि भोल्युम निकै घटेको छ। आरएसआई 50 97 भन्दा बुलिस पोजिसनमा छैन। अनि एमएसिडीको रेखा पनि निलो रेखा त कलेजीभन्दा तलतिर छ र यो बुलिस पोजिसन होइन, यसले चाहिँ बेरिसै देखाउँछ। र हिस्टोग्राम पनि यो रातोबाट व्हाइट रेडमा आएको छ, यसले बुलिस देखाउँदैन एमएसिडी हिस्टोग्रामले। त्यसपछि अर्को एचआइडिसिएल पछि अर्कोमा जाउँ एनआइएफआरए 261 रुपियाँ छ यसको सेयर प्राइस अहिले। एनआइएफआरए यो नेपाली इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, यो डेलीमा यसको चार्ट हेर्दा मिड ब्यान्डमा प्राइस बसेको छ। भोल्युम त्यस्तो खास चेन्ज छैन। आरएसआई पनि 55 छ, तर हाई राई बनाउँदै गएको हामीले देख्न सकिन्छ। प्राइस चाहिँ खास चेन्ज भएको छैन, तर आरएसआई चाहिँ हाई राई बनाउँदै गएको छ र 55 पुगेको छ, तैपनि 60 पुगेको छैन। हाई राई बनाउने कुरालाई यो ट्रेडरहरूले वाच गरेको हुन्छ। अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ र एमएसिडीको रेखा पनि अलिकति यो कलेजीभन्दा माथि क्रस गरेर माथि नै बसेको छ, तर यहाँको जस्तो राम्रो बुलिस देखेको स्ट्रङ बुलिस त छैन, यसलाई सामान्य बुलिस अथवा साइडवे मान्न सकिन्छ। अब एनआइएफआरए पछि एनआरएन अहिले 1322 रुपियाँमा पुगेको छ। यो चाहिँ अल टाइम हाई यसको प्राइस हो। यो एनआरएनको चाहिँ प्राइस। यसको चार्ट हेरौँ। अब यसको चार्ट चाहिँ डेली चार्टमा पनि बुलिस देखाउँछ। यसरी यो न्यू हाई बनायो, त्यसपछि यसलाई ब्रेकआउट गरेर यसले अप्पर ब्यान्डमा गएर यसरी बस्यो। भोल्युम पनि यहाँदेखि नै यसको बढ्दै गएको थियो, अब यसको भोल्युम नै यहाँदेखि बढ्दै गएको। पछिल्लो 3 दिन पनि त्यस्तो कम त छैन भोल्युम। आरएसआई 79 पुगेको छ भने स्ट्रङ बुलिस पोजिसन हो यो। र यो एमएसिडीको रेखाले पनि यो निलो यसरी माथि बसेको छ, कलेजभन्दा बुलिस देखाउँछ। अब यो हिस्टोग्रामले पनि ग्रिनको क्यान्डल यसरी बढेको छ, बुलिस देखाउँछ एनआरएन इन्फ्रास्ट्रक्चर। अब यसको अप्पर ब्यान्डमा यसरी माथि गयो, फेरि आएर मिड ब्यान्डलाई सपोर्ट बनायो, फेरि डबल चेक गरेर मिड ब्यान्डलाई सपोर्ट बनायो र फेरि यसरी ब्रेकआउट गरेर माथि गयो। 1 2 3 4 5 हप्तादेखि कन्टिन्यू यो बढिरहेको छ। अब यसको भोल्युम पनि यसरी बढिरहेको छ, तर पछिल्लो हप्ता चाहिँ अलिकति भोल्युम घटेको छ। यो बढ्दो प्राइसलाई भोल्युमले झन् बढेर सपोर्ट गरेको छैन, भोल्युम चाहिँ घटेको छ। आरएसआई 79 छ विकलीमा पनि, एमएसिडीको रेखा पनि निलो क्रस गरेर माथितिर बस्छ, बुलिस छ। र हिस्टोग्राम ग्रिन जुन छ यो पनि बुलिस छ र यो स्ट्रङ बुलिस देखिन्छ एनआरएन। अब त्यसपछि अब अलिकति नेप्सेको कुरा गर्दा नेप्से कुन पोजिसनमा छ त यो सबै हेर्दाखेरि बजार भनौँ न अब यो 2657 27%ले बढेको छ 52 विकमा। अब नेप्सेको अलिकति छोटो हेरेर म यो भिडियो टुङ्गाउँछु। नेप्सेको पनि यो डेलीमा नेप्से कुन पोजिसनमा छ त भने मिड ब्यान्डभन्दा माथि छ भनेको सामान्य बुलिस भयो। भोल्युम नि अलिकति यो त्यस्तो सुधार त छैन तर अलिकति बढेको छ। आरएसआई 55 पुगेको छ, हायर हाई बनाउँदै गएको छ। योभन्दा यो हायर हाई छ, यो हायर हाई बनाउँदै गएको छ। भनौँ न यसलाई हायर लो, यहाँबाट हेर्दा हायर लो, अब यहाँबाट हेर्दा हायर हाई बनाउँदै गएको छ। अनि हिस्टोग्राम पनि ग्रिनमै छ, पुरा सामान्य झिनो भए पनि बुलिस देखाउँछ नेप्सेलाई। र एमएसिडीको रेखा पनि यो कलेजीभन्दा माथि निलो छ, त्यस कारण यो डेलीमा सामान्य बुलिस देखिन्छ नेप्से। र विकलीमा हेर्दाखेरि यसले जुन मिड ब्यान्डलाई सपोर्ट बनायो बोलिन्जर ब्यान्डको, अहिले मिड ब्यान्डलाई छोएर बसेको छ, मिड ब्यान्डभन्दा माथि जान सकेको छैन विकलीमा। अनि भोल्युम पनि खास त्यस्तो परिवर्तन विकलीमा देखिँदैन, अलिकति घट्ने बढ्ने छ, त्यस्तो ठुलो छ। 54 छ विकलीमा आरएसआई, भनेको यो स्ट्रङ बुलिस पोजिसन चाहिँ होइन तर बुलिसको नजिक छ। र यो एमएसिडीको रेखा क्रस गरेर तलतिर छ, क्रस गरेर माथितिर जानुपर्छ, यो निलो रेखा गइसकेको छैन नेप्सेमा। र अनि यसले हिस्टोग्रामले चाहिँ यसलाई बेरिसनेस घटेको तर बुलिस भइसकेको र अथवा ग्रिन भएको देखाउँदैन नेप्से। यसरी हेर्दाखेरि बजार अब समग्रमा त नेप्से बुलिस नै हो, तर अब यो अहिले केही दिनदेखि साइडवेमा बस्ने र अझ भनौँ मङ्गलबारको नेप्से चाहिँ अलिकति बढेर त्यसले बुलिस 0.93%ले बढेको छ। यसरी अब यस क्षेत्रगत रूपमा हेर्दाखेरि अब सबभन्दा स्ट्रङ 54% ट्रेडिङ छ, 45% डेभलपमेन्ट ब्याङ्क छ 52 विकको आधारमा भन्दा, hydro power 46%, finance 44% छ। अब यो चाहिँ पहिलाको भन्दा त घट्यो हो, बढेको भन्दा। इन्भेस्टमेन्ट सेक्टर पनि 31.74% छ, स्ट्रङ नै छ। यसरी यो 52 विकलाई आधार मान्दाखेरि नेप्से 27%ले बढेको देखिन्छ, जुन अब 1800बाट 2657 पुग्नु भनेको बुलिस नै हो। तर अब 3000 बनाएको 2657मा छ नि भन्न पनि सकिन्छ। अब यो करेक्सनलाई हेर्नुभन्दा पनि 1800बाट जुन यसले बुलिसको गति समाएको छ, अहिले साइडवेमा बसेको नेप्से र अब भनौँ यो पछिल्लो कारोबारमा 0.93%ले बढेको देखिन्छ। अब कता जान्छ आउँदा दिनहरूमा अरू राजनीतिक गतिविधि, आर्थिक नियम, केन्द्रीय ब्याङ्कका नीति, अब धितोपत्र बोर्डले लिने नीति, यी सबैमा भर पर्छ। यो भिडियो मैले एजुकेसनल प्रयोजनको लागि मात्रै बनाएको हुँ। कुनै कम्पनीको सेयर बेच्नुहोस् किन्नुहोस् भन्ने आग्रह र प्रभावित गर्नको लागि बनाएको होइन। एजुकेसनल प्रयोजनको लागि मात्रै प्रयोग गरिदिनु होला र सेयर किनबेच गर्दाखेरि पर्याप्त अध्ययन गर्नुहोला। सेयरमा कमाउने मात्रै हुँदैन, गुमाउने जोखिम पनि त्यत्तिकै हुन्छ। हस्त यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।